थैलोमा हालिदियो र मैदा खाने हो।
खानिस् कि नै? खानिस् कि नै?
खाने हो नि खानु त।
हेलो एभ्रिवान्सहरूले नमस्ते, यहाँहरूलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। आज शिवरात्रि, यहाँहरू सबैजनालाई शिवरात्रिको शुभकामना। अनि अब जस्तै क्यामराम्यान मेरो बहिनी छ, त्यसलाई शिव जस्तै बुढो परोस् भन्छु, तर फेरि त्यो भाङ धतुर सबै खाने नहेरी। गाइस, हामी चाहिँ पकौडी गराउने तयारीमा तर्खरमा छौँ। त्यही भएर अब तयार के अरे पकौडी गराउने अब सामानहरू छ अलिअलि माग्नु पर्ने। अब बनाउन लागेको हामी चाहिँ पकौडी थोर थोरै त्यो हुन्छ नि भाङ, आज त जे खानै पर्छ अरे कि त्यो प्रसाद हो अरे शिवजीको, त्यही भएर थोरै अनि त्यो भाङको साग छ त्यही हालेर खान्छौँ हामी चाहिँ। त्यस्तो डिटेलली फुलमा चाहिँ होइन है। हामीले यहाँ चाहिँ अब बन्दा काटेको अनि यहाँ आधा काटिसकेछौँ। यहाँ बहिनी चाहिँ अनि हाम्रो देवरले यहाँ भाङ्गो कति लिएर आउनुभयो है, भाङ्गो लिएर आउनुभयो पकौडी गराउने।
हाई गाइस, जोरले।
सालीलाई दिनु त्यहाँ। नानी तैँले खानिस् कि नै?
और वो जो लाल वाला बटन है उसमें भूकंप लेके आओ या फिर भूचाल, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
जा प्याज लिएर आइज तेरो घरबाट। ए तेल पनि सकिएको थियो, तेल पनि लिन है।
ए मम्मी अहिलेको ठाउँमा चाबी लाएर जानुभएको छ भाइ।
खानिस् कि नै?
हेर्नु,
दुईटा भन्दा धेरै भाग पर्ने छैन, लगेर जानु त्यो हालौँ के,
मैले अझ लगेर जान्छु भन्ने थिएँ कि दिदीलाई पकौडी अहिले खान्न व्रत, अहिले सादा पूजा गरेर खान्छु भनेको दुईटा मात्रै लगेर।
दुईटा भन्दा धेरै भाग पर्दैन मैले भने।
त्यस्तो मान्दिनँ बाबु, त्यो न त त्यस्तो दुईटा मात्रै हो भने म गइजान्छु घरतिर।
हुँदैन नजा हाल।
भेनाजुले अघि के भन्नुभएको थियो मलाई?
के भाङ माग्दा
भाङ दिनुभएको थियो, म खान्न भेनाजु भन्ने भनेको थिएँ। भेनाजुले साले भेनाले दिएपछि त विष पनि खानुपर्छ अरे।
यहाँ न पहिला, त्यही त यहाँ आएकै पहिले पकौडा सोध्छस् परबाट। छ भाइ हिरो जस्तो भएर खुर्सानी छ कि नै?
हरियो त छैन होला।
खानिस् कि नै?
खाने
ये फंस गया सीएम।
खाने हो नि खानु त। त्यो रातो न खाँदिनँ।
अनि ले
खुर्सानी त्यो रातो होला।
खानिस् नै? हरियो लिएर खाने भए एउटा बोका तेलले
खुर्सानी नखाए मम्मी, खुर्सानी नखाने,
खानिस् नै?
ए भगवान्, ल छिटो छिटो गरौँ न।
के त्यही त मिलेर फेरि थाहा पछि नै खुर्सानीले त्यो तेलले।
धन्न मलाई सोध्नु भएन यार।
खुर्सानी नखाए।
तैँले मैदा ल्यास् नि?
मैले ल्याएन, म किन लिने हो र मैदा?
खानिस् कि नै?
खाने हो, म त खान्न हुन त।
लगेर जानु भने जस्तो म दिनु
ए लगेर त जाने। धन्न मलाई सोध्नु भएन भनेको थिएँ, अब सोध्यो यी भरे चार जान्छ नि यिनीहरूले, अब घर जान्छु म।
लिएर आइज,
लिइरहने के लिइरहने?
मैदा लिएर आइज
मसँग त मेरो कोठामा भएको चामल भन्दा केही छैन अरू, त्यही पनि घर पठाइदिनु भन्थ्यो।
भनेको यही हो। अब थोरै भयो भनिराख कि यिनीहरू केटाहरूले एकदम के यो थोरै हो, यो अहिले के हुन्छ खाएर ढलेपछि लाल
गाँजा भनेको यही हो कि गाँजा के भन्नु, त्यो ढल्ने भनेर त खाएको त साथीहरू।
है, त्यसरी खानु हुने कि त्यस्तो नजोसियो न तिमीहरू, किन जोसी हौ युवाहरू?
जोसिने त होइन, हम जस्तो रगत भगत रगत भगत हो कि के हो भएको मान्छे जोसी।
बिजनेस गाइस, हाम्रो यहाँ पकौडी तयार हुँदैछ। भान्से कुक यहाँ छ, आगोमा मजाले पकाउँदैछन्।
कुकम्यान मस्तसँग ए धेरै भयो कि त्यो त अलिक सानो।
फाइनली गाइस, हामीले चाहिँ पकौडा गराइसक्यौँ। पकौडा यस्तो छ, यो चाहिँ अलि धेरै भाङ हालेको यो, अनि यसमा चाहिँ अलिक कम छ। अब हामी झुरुङ झुरुङ पकौडा खानेवाला छौँ।
टेस्ट गर्नु न, टेस्ट गर्नु न। ल लिनु त मलाई। ल गाइस, टेस्ट गर्नुहुन्छ दिदीले कस्तो भएको छ।
म त यो मात्रै खान्छु
ल खानु नि हरियो बाला।
नै, म त्यो हरिवाला खान्न।
ल कस्तो
एकदम
बबाल। अब
मिठो भात, तर भाङले यस्तो मिठो गराउँछ हेर, साग यस्तो मिठो लाग्छ।
यो खानु न यो।
हुन्छ म खान्न त्यो।
आहा आहा, कस्तो खाम खाम यार हेर्दै।
प्रितम बाबु बाबु आउनु का खान, प्रितमलाई पनि बोलाउनु त।
गाइस मैले बनाएको यो। अब बिहोस अब नानीले हगेको नि थाहा भएन खाएर गाजा खाएर।
त्यस्तो कहाँ हुन्छ, मैले त्यस्तो खाएकै छैन।
त्यही हो गाइस होइन, दिदीको आज घर आएर चिलमा म घर जान्छु।
चिलमा त फिल्डमा
म फिल मात्रै गरिरहेको छु, त्यही यस्तै खायो होला नि भनेर।
व्रत छ नि त, अब व्रत सकाएर फेरि खानेवाला छ अहिले पनि।
त्यही हो गाइज। अब
म त हरियो छ नि जुन, त्यही लाने अरे अझै।
ए म त्यो खाएर फेरि टोइलेटमा मरेको नि त। गरिब भएर
खुसी गर्मी भएर
गरिब भएर क्या
कि गर्मी भएर। ल यहाँ अनि पकौडा खाने सरकार गजेडीहरूले
गजडीहरूले भन्नु न, अब नभन्नु गजेडाहरूले
त्यो त होइन रे
गजेडीहरूले गजेडाहरूले
इज्जत नगरिदिने यार।
यो पकौडा होइन र, यो के गजडी भन्नुहुन्छ मलाई केही थाहा छैन है।
पकौडा हो खान बाबु। अघि नै तेल लिनस् के अरे, तेल नलिए नि खा हो।
अब खाम तेल भोलि पर्सि दिन्ला त।
जागिर खाएपछि
यहाँ एउटाले फेरि यता कुम्लो पारी छ।
थैलोमा हालिदिनु।
कस्तो बाबु यो अहिले धेरै खाएपछि यसको फेरि ऊ निस्किन्छ रिजल्ट है। कतिको मिठो छ प्रितम? जुरुङ जुरुङ छ।
के गर्यो नानीहरूले? के गर्यो?
धुस्याको पनि खानुहुन्छ।
मेरो दिदीलाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
ओके गाइस, यहाँहरूले मेरो भिडियो हेरेर इन्जोय गर्नु होला भन्दै आजलाई बिदा भएको। बाई।